नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ आज सन्डे हो होइन, आज चाहिँ अब दिवाली पनि आउनु आँटिसक्यो, तपाईँलाई थाहै छ होइन। त हामी अहिले आजको दिन चाहिँ दुईजना मिलेर चाहिँ के अरे घर सफा गर्दैछौँ। यहाँनिर मुन्चुन र म मिलेर हो। आराम चाहिँ गर्न, उसले चाहिँ पुरा माथिको झार्दैछ, अनि त्यहाँदेखि त्यो झारिसकेर चाहिँ मुनिको हामी यो खाटमुनि, बाबाको खाटमुनिको सामानहरू निकालेर त्यो सफा गर्ने होइन।
ये मोती मानी,
क्या है
मोती मानी, मोती मानी, घर के मोती मानी यही सब होते हैं। पैसा, पैसा गाइस, पैसा, ये सब घर के पैसे होते हैं जो घर को छोड़ने का नाम नहीं लेते हैं।
यो दिवार छ नि, यो दिवारको उतापट्टि एउटा घर छ कि जो घरमा चाहिँ आगो जलाउँछ होइन, त्यही भएर चाहिँ यो यहाँनिर हाम्रो टिन कालो कालो भएको छ।
हाँ? फाड़ दीजिए तो मामी जी, फाड़ दीजिए।
पादो इधर इधर धुल उड रहा है, इधर आओ ना, मैं फाड़ दूंगी, इधर आओ ना, मैं फाड़ दूंगी।
हाँ मामा फाड़ दीजिए।
उसको माँ के साथ ही फाड़ना चाहिए। अनि हामी सबै सामानहरू चाहिँ त्यो खाटमा राखेर चाहिँ ऐसा लग रहा है कि क्या बोलता कोही सो रहा है।
मामा उठा के यहाँ से छीछी गिर रहा। सामान सब ढका हुआ है।
हाँ, सामान सब ढका हुआ है, ऐसा लग रहा है कोही सो रहा है। अनि हामी चाहिँ आज हाँ चावल हो गया।
चावल हो गया।
अनि आज त हाम्रो भात चाहिँ पाकिसकेको छ हो, तर हामी आज सब्जी चाहिँ के भन्दाखेरि चाहिँ हेमले चाहिँ आज सन्डे दिन हो, त्यो भएर मछली बनाउनुहुन्छ अरे होइन, त्यही हो सब्जी हुन्छ। तर अहिले पनि सुतिराख्नुहुन्छ हेमन्त चाहिँ। ए उठ्नुभयो? आज त मछली बनेको न।
Good morning everyone.
अनि मेरो छोरा चाहिँ आमाले लिएर जानुभएको छ बाहिर, त्यो कहाँ हुनुहुन्छ, दरवाजाको सामने होला। हाम्रो रुम नै झारेंगे ये रूम, अब तो मछली बनाएंगे ना। हाँ
Good morning everyone. आम्मामा, सन्डे आउनु बित्तिकै अगाडि नै मैले कति प्लान बनाइरहेको थिएँ, दैलो रङ्छु, लुगा धुन्छु, यस्तो गर्छु उस्तो गर्छु, दिवालीको घर साफसफाइहरू गरिहाल्छु, किनकि फेरि भ्याउँदै भ्याउँदिनँ।
दिवालीको सरसफाइ गर्छु।
अर्को सन्डे त फेरि धनतेरस होइन, अर्को सन्डे होइन, अर्को सन्डे फेरि धनतेरस हो। धनतेरसको दिन त पाउँदैन, धनतेरसको दिन त आफ्नै के के हुन्छ हो, भोलि पूजाको सबै तयारी गर्नु पर्दो रहेछ धनतेरसको दिन, त्यही भएर चाहिँ हुँदैन। त्यस्तो सबै सोचिरहेको थिएँ। अब चाहिँ बिहान बिहान उठेर हेर्दैछु कि मुखभित्र पनि फोकाहरू निस्क्यो, हातमा पनि जिउभरि फोकाहरू निस्क्यो भनेर हो। अनि आमाले सोधेँ, आमाले त भन्यो चिकन पोक्स छ।
चिकन पक्स
अनि कन्फर्मेसनको लागि हाम्रो छेउमा एउटा चाची बस्नुहुन्छ, उहाँलाई पनि सोधेँ, उहाँले पनि भन्यो चिकन पोक्स हो। अब यसलाई त मान्नै पर्यो, बार्नै पर्यो। त्यही भएर म यहाँ अलग्गै बिस्तर लगाएर एकदम सुतिरहेको छु, के नगर्नु पाएर हो।
आराम
र भयो सबै सपना सब चकनाचुर,
सपना होइन यो, सोचेको कुरा।
सबै सोचेको कुरा चकनाचुर। योपालि अब 7 दिन 8 दिन 7-8 दिन बस्नु भनेको, एक्लै बस्नु भनेको मामुली हो। 7-8 दिन अब नानीलाई नहात लाउने, किन सर्छ भनेर घरमा सबै मान्छेसँग अलिक टरै बस्ने पुरा प्रब्लम हुन्छ, कसरी के हुन्छ हुन्छ। मेन त मलाई टेन्सन लागिरहेको छ ड्युटीको, योपालि यस्तो प्रेसर भइरहेको छ हो। अब यस्तो प्रेसरमा चाहिँ अब एक हप्ता ड्युटी नगयो भने त
एउटै महिनामा कति पनि यो सबै भएको नि यसपालि चाहिँ यो तिहारहरू नि,
होइन, यो महिनामा त कतिवटा तिहार छ नि, त्यो छठ पूजा पनि छ, दीपावली पनि छ हो, दुर्गा पूजा पनि खिचेर यही महिनामा आयो, 1 2 3 4सम्म आयो, फेरि दसैँ पनि थियो।
त्योहार हो, छठ पूजा पनि यसमै तिनवटा तिहार।
त्यही भएर यो महिना अलिक टाइट रहेछ हात, यो महिना यहीँ छुट्टी लिनुपर्ने, झन् प्रब्लम हुन्छ। के गरौँ गरौँ हुँदैछ, जानु पाए त गइहाल्थेँ नि, तर उता कोही टाँसिँदैन जिउदेखि, फ्यान पनि चलाउँदैन, जिउ कसैको जिउमा पनि टाँसिँदैन। आफ्नो सट्टै एउटा ल्याबमा गएर, कम्प्युटर ल्याबमा गएर सट्टै साइडमा गएर बस्नु पर्यो, कसैसँग नभेटेर चुप लागेर बेलुका अलिक छिटै निस्किदिनु पर्यो त्यहाँबाट। हेरौँ यस्तो सोच्दैछु, खोइ हेरौँ। बुढी त उता बसेर भुजिया काट्नु हुँदैछ।
यस्तो भयो भने चाहिँ पुरा नियम मान्नु हुँदो रहेछ आमाले होइन यहाँ हाम्रो घरमा। अनि मैले सिँगार पेटार गर्नु हुँदैन,
हेर हात कामेको।
मा कोही मतलब यस्तो चिज कि अब पुरा अब के अरे दाल के अरे सब्जीहरू पनि खानाहरू पनि यस्तो एकदम त्यसलाई के भन्छ
हिसाबले, सबै हिसाबले खानु पर्यो, पकाउनु पर्यो।
पुरा मान्नु हुँदो रहेछ है त।
हाम्रो त के गर्छ भन्नु त, एकदम त्यो भयो भने त्यो मान्छे एकदम गुटुमुटु भएर सुत्छ एउटा रुममा, अनि सब सादा खाना त्यस्तो हुन्छ। मलाई याद छ त्यो दिन सानोमा त्यस्तो भएको थियो। अब ठुलो बा हुन्थ्यो, बा थाहा छैन मलाई पनि।
नानी त सुतिरहेको छ मजाले। अन्त के गरौँ गरौँ भयो, मालिकलाई भनेर त मालिक त मानिहाल्छ नि, अँ ल जा बस घरमा भनिदिन्छ। तर फेरि त्यही प्रब्लम हो, उहाँको के जान्छ, जान्छ त मेरै जान्छ नि, पैसा मेरै काट्छ स्यालेरीदेखि।
काट्छ पैसा, पैसा काट्छ,
त्यो पनि बहिनी कान्छी बहिनी पनि आइरहेको छ हो। पुरा टेन्सनै टेन्सन हौ भगवान्। टेन्सन भएको बेलामा झन् अझै टेन्सन किन बढाइदिनुहुन्छ हौ? थाहा छ सहने शक्ति छ भनेर अझै बढाउँदै हुनुहुन्छ।
काम त हुँदैन।
खोइ तपाईँहरूलाई देखिन्छ कि देखिँदैन, तर अहिले त यो हातमा बेसी भइरहेको छ। यस्तो टाइपले मतलब मुखभित्र, यहाँ लिप्समा, अरू कहाँ कहाँ भइरहेको छ त्यो त म मजाले देखाउनु सक्दिनँ। यहाँ निमको पत्ता हालिदिएको छ आमाले यसको मुनि, अनि म सुतिरहेको छु, सिरानीमा हालिदिनु भएछ, अनि म सुतिरहेको छु। सानो बेलामा के के भएको थियो त्यो त अलिअलि मात्रै थाहा छ मलाई, त्यत्रो मजाले त थाहै छैन। निमको पत्ताले हावा फुक्थ्यो, निमको बिछा ओछ्यान लगाएर त्यसमै सुत्थेँ, के के गर्थेँ। यहाँ हात हेर्नु न, हात कामेको हुन्छ। एभ्री वान हेर्दै गर्नुहोस् हो।
बल्ल बल्ल काम सकेन मेरो त। म कति बजी हेर्नु त, 12 बजी नि, 12:30 मैले खाना पनि खाएको।
12:30।
धन्न मैले बिहानखेरि अलिकति म्यागी बनाएर म्यागी खाएको थिएँ, नभएदेखि त म बेहोस हुन्छु भगवान्। कामदेखि त यस्तो के हो, कामै खतम हुँदैन मेरो त आजकल। अरू बेला हेमन घरमै, यो सन्डे घरमै हुन्थ्यो होइन, अनि मलाई सघाइदिन्थ्यो, सजिलो हुन्थ्यो यो काम। अहिले काम हुन्थ्यो। हेमन पनि आज छक्कै पर्नुभयो मैले काम गरेको देखेर। अहिले बुढा
अँ,
देख्नुभयो, यस्तै हुन्छ मेरो डेली काम।
तर पनि कतिवटा काम पेन्डिङै भयो। घर सफा गर्नुपर्ने थियो, भएन।
त्यो काम त अब उयो गर्नु न, त्यो कामहरू छोडिदिनु, त्यो त उयोहरू हो कि मेरो डेलीको काम भनेको हौ, डेलीको काम। त के हुन्छ हौ छ्या। अब नानी सुतिरहेको छ, छिटो छिटो खाना खान्छु। अब खाना पनि अब उसमा बस्नु खाँदैन, दैलोमा बसेर खान्छु, अब भित्र बसेर खाँदैन अरे। आया पुरा नियम मान्नुपर्छ अरे। अब यो छेउमा गएर खाना नखानु अरे, अनि त्यहाँदेखि यहाँ दैलोमा बसेर खाना खाँदैछु। यो सिन्दुर नलाउनु अरे, सिँगार पेटार नगर्नु अरे, त्यस्तो अरे। अनि त्यहाँदेखि बहुत कुछ सादा खाना खानुपर्छ अरे हामीले पनि, है बुढा। त आज
बहिनीले खान सक्छ,
बहिनीहरूले सक्छ, उनीहरू त पराई घरको अरे होइन, उनीहरू त पराई घरको अरे, त्यही भएर चाहिँ खानुहुन्छ अरे।
बहिनीले सक्छ।
अब आज यो घरमा भएको मान्छेहरू चाहिँ खाँदैन। यहाँ चाहिँ मेरो खाना यहाँ छ कि एकदम खिचडी भएछ, के गर्नु अब। चौधरी गाइस खाइसकेर भेटौँ। खाइसकेर अब एकछिन आराम गर्छु, त्यहाँदेखि फेरि लुगा धुन्छु मेरो नानीको लुगा। नानीको लुगा के गर्नु, डेली निस्किहाल्छ यति यति। निमका पत्ता चाहिँ अब पुरा सिधा हुन्न, जल्दी से झारेको जाइए। म चाहिँ अनि पुन्टुरेर बोकेर बसिरहेको छु। सिधा हुन छोरा, ओइ म चाहिँ अहिले खानासाना खाएर चाहिँ नि के भयो हौ, यो कोक्रो खोल्दैछु होइन, किनकि कोक्रोमा त नाना हामीलाई सुताउँछु त्यहाँनिर राति सुताउँछु होइन, दिनमा त म सुताउँदिनँ, रातिमा सुताउँछु एकछिन, त्यो पनि मान्दैन भने यो काखमा। त अहिले चाहिँ जरुरत त छ कोक्रोको, तर अहिले फिलहालको लागि म खोल्दैछु कोक्रो, किन भन्दाखेरि चाहिँ यसले पुरा जग्गा खायो हो। हेमन अनि सुत्नु यहाँ अप्ठ्यारो पऱ्यो, त्यही भएर यहाँ ओछ्यान आँटेको। अब छुनु पनि हुँदैन भन्छ हो, उनीहरूको उसको ओछ्यानमा टेक्नु पनि हुँदैन अरे, त्यही भएर चाहिँ अब यहाँ बाटोमै भयो कि हेमन्त चाहिँ। अनि फेरि मलाई उता पनि जानुपर्छ यो ऐना साइडतिर, त्यही भएर चाहिँ अब यहाँ यो कोक्रो खोलेर यहाँ ओछ्यान। के भयो? ए त्यही भएर म
यस्तो कनाउँदैछ नभन्नु, पुरा जल्दैछ एकदम,
जल्ने टाइपको तेल त किन लगाएको, तेल थियो नि
जस्तो कि काटेर तेल होइन कपुर हौ, यो खाने तेल होइन नि त, यो अर्को तेल हो। तेल र कपुर लगाउँछ हाम्रोमा चिसो हुनुको लागि।
के गरेको आज बाबाले लिएन गोदीमा? लिएन बाबाले आज गोदीमा? पुन्टुटेलाई बाबाले लिएन आज गोदीमा? लिनु भएन? रुचिरायो नयाँ त भएन नि, नयाँ त
जल्दैछ हौ, जल्दैछ, पता छैन।
नै भएन।
ये सब शायद नया हो रहा है। ये सब नहीं था तो अभी नया हो रहा है सब। हाथ का तो पता नहीं, भैंस के बहुत सारा हो गया हाथ में तो, 1 2 3 4 इतना सारा तो हाथ में नहीं था।
टेन्सन हुन्छ हौ।
मुरलीधर छलिया मोहन हम
म त के गर्नु कसो गर्नु भएको छ आज दिन, के मेरो पनि जिउ पनि के त के भन्नु अब, के भएको भएको अल्छी लाग्दो, बोरिङ, जिउै लोथेन लोथेन लोथे त्यस्तो खालको भएर एनर्जी हुन्छ नि जिउमा, एनर्जी एकदम एनर्जेटिक त्यस्तो छैन हौ।
ये हमरो दुनू बाल बच्चा न दिख रहल है।
माथामै खुजुली हो र है, माथामै खुजुली हो र है।
जब जहाँ जहाँ है सब जगह नहीं
अभि
दिनभरिमा एकपल्ट पनि यो गरेको छैन मैले।
खुजुली ए लिएको छैन नानीलाई
नहीं नानीलाई हात लगाएको छुइनँ।
के गर्नु?
छेउमै मतलब कहते हैं ना, भन्छ नि, मतलब छेउमा भएर पनि यो गर्नु सक्दिनँ भने त्यस्तो। म त फेरि ड्युटीबाट आउनु बित्तिकै उसलाई छोड्नै छोड्दिनँ क्या,
लु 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 होइन, यो घुट्ना मार्नु लागि त्यो उठेको।
खेलाउनु यो गर्नु।
अब मेरो छोरा पनि अब घुट्ना मार्नु थाल्नु आँट्यो है, पुरा कोसिस गर्छ यो गर्नु, टेक्नु है। घुट्ना टेक्नु थालेपछि त दौडेको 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 गर्छ, मेरो त एक्सर्साइज त हुन्छ पुरा। है छोरा, तपाईँलाई देखेर मलाई त्यस्तो भयो। आज चाहिँ कुछ ज्यादा ढिलो भएन हामीलाई खाना बनाउनु लाग्यो। मेरो त एकदम हालतै खराब भइसकेको छ हो। अनि मेरो यहाँ भुजिया पक्दैछ, के अरे बन्दाकोपी र आलुको भुजिया। आज 9:30 हुन आँटिसक्यो, अरू बेला यतिखेर खाना पाकिसक्थ्यो, तर खानु त हामी ढिलो खान्थ्यौँ, तर पाक्नु त पाकिसक्थ्यो त्यतिखेर हो। यहाँ पापाको लागि 3टा जस्तो पुरी बनाइदिन्छु हो। अनि यहाँनिर आलुको बेसी भयो आलु हिमालको लागि चाहिँ अलिकति अब 2टा 3टा आलुको चोखा बनाइदिन्छु। भात दिउँसोकै छ, गिला भात हो, अर्कै लगाएर आउँछु। यहाँ हेर्नु है रुम, नानीहरू बेसी केटाकेटी बेसी भयो भने त्यस्तै हुन्छ रुमहरू। तर के गर्नु, सफा गऱ्यो भने त यो हुन्छ नि। मलाई केटाकेटीहरूले मैला त पार्छ होइन, उनीहरूले कामै हो, तर सफा गर्ने त सफा गरेर झन् राम्रो हुन्थ्यो नि। उनीहरूले खेले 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 अनि मैला पाऱ्यो अनि त्यहाँदेखि सफा गरेर हुन्थ्यो। छैन सफा गर्ने, अब बहिनीलाई भनेर सब कतिखेर गर्छ पनि। Good morning everyone. अहिले चाहिँ हिजो राति के भयो भने हिजो राति चाहिँ त्यतिकै भ्लग गर्नै बिर्सेछु होइन। अब हतारमा के त पुरा थाकेको पनि थिएँ म, पुरा थाकेँ हिजो होइन, किनभने के पुरा काम गरेर पुरा यस्तो भयो। अनि त्यहाँदेखि आज दिउँसो आज बिहानखेरि पनि त्यो हिजो सुताइले पनि अब के त यो हिजो सुताइ पनि ढिलो भयो, अनि कामले पनि यताउता गरेर पनि पुरा थाक्यो जिउ होइन। होइन होइन। अनि त्यहाँदेखि चाहिँ आज उठे पनि ढिलो ढिलो भयो होइन। म बिहानखेरि 6 बजी उठेर फ्रेस सेस भएर फेरि सुतेँ, त्यस्तो भएको थियो होइन। अनि उठेर सुतेर 9 बजी उठेको म आज, जेसुकै होस् भनेर सुतिदिएको मैले चाहिँ अब क्या त अट्टेरी गर्दै भए पनि, किनकि मेरो जिउ पुरा थाकेको थियो नि त हो। अनि त्यही भएर चाहिँ हो के गर्नु, बुहारी मान्छे भएर एक दिन त
गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
यसमा चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अहिले खाना खाँदैछ। यसमा खाना चाहिँ एकदम सादा दही, आलु चोखा अनि दाल।
चोखामा फेरि नुन मात्रै छ, अरू केही छैन।
अनि अब चाहिँ मैले नानीलाई पनि नुहाइदिइसकेँ। अनि छोराले हेरेछ बाउले खाएको। औ पुन्टुरो यता हेर त, औ छोरा, ओइ ओइ पुन्टुरे, लु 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 ल ल के चाहिँ गरेको होला, लु लु ले ले ले। अब यसलाई चाहिँ म सुताइदिन्छु, यसलाई नुहाइदिएँ भर्खर म होइन। अब म नुहाउँछु अनि म नि खाना खान्छु। घाम फेरि त्यस्तो लागेको छ खतरनाक।
हेमनको चाहिँ त्यो घाउहरू कस्तो भयो हेर्नु त, पुरा नयाँ निस्केन नि। बेसी त निक्लेको छैन कि, तर के अरे दुख्ने टाइपको निक्लेको छ नि।
जति निक्लेको छ यतिमै दिमाग खराब छ मेरो।
घाम पनि यस्तो घाम लागेको छ फेरि आज, आमामामा कस्तो उयो भइसक्यो त। हुन्छ के भयो अरे?
यति कनाउनु मन लाग्दैछ कि के भन्नु।
तपाईँ कसरी चाहिँ गर्नुहुँदैछ, कन्ट्रोल गर्नुहुँदैछ? म सक्दिनँ कन्ट्रोल गर्नु।
यही त फरक छ है।
के भयो? बाउको खाना हेरेको कम्ती मुख मिलाउँदैन भगवान्।
छठ पूजाको साफसफाइ अहिलेदेखि स्टार्ट भयो।
हाम्रो त्यहाँनिर नालीहरू अब के त सफा हुँदैछ होइन, पहिला त सफा गर्ने मान्छे आउँदैन थियो, जब यो छठ पूजा हुन्छ तब त पुरा सफा गर्न आउँछ होइन। अनि एकदम क्लियर भएछ, त्यो गन्ध पनि आउँदैछ नालीको सफा गरेको हो। किनकि यस्तो हुन्छ नि त त्यो, किनकि सबै नालीको यहाँ हाम्रो जति पनि यता एरिया छ, जति नाली छ त्यहाँ नालीको सबै पानी जान्छ खोलामा। अनि अब के भन्छ, अब पुरानो मैला निकालेर चाहिँ त्यो पानी सफा जाओस् भनेर खोलामा जान्छ त्यो पानी होइन, त्यही भएर चाहिँ उयो गरेको नि, सफा गरेको।
छठ पूजामा गर्छै गर्छौ, अरू दिन गरोस् कि नगरोस्।
नाली पनि सफा गरेको त्यही भएर गरेको भनेको नि, किनकि नालीको पानी खोलामै जान्छ नि त होइन।
नाली पनि सफा गर्छ, खोला पनि सफा गर्छ जेसिबी लगाएर। खोलामा पनि मैले
तो ये ना गलत हुआ, नाली का पानी ना खोला में नदी में नहीं जाना चाहिए था, उसका अलग से वो होना चाहिए था, खोल्चा होना चाहिए था, उसके अलग से जाने का रास्ता होना चाहिए था, नदी में नहीं जाना चाहिए था, पर नदी में जाता है।
पूजा में तो समझ लीजिए बंद ही हो जाता है।
कहाँ कहाँ से जाता है? नहीं होता है तो
पूजा में देखते ना कचरा फेंकना बैन हो जाता है, कचरा नदी में नहीं फेंकना।
कचरा तो बैन होता था ना, नदी का पानी नाली का पानी नहीं बैन होता है तो
पूजा में नदी में कचरा नहीं फेंक सकते। नाली का जो पानी आता है वहाँ पे चौताल बना दिया जाता है कि नाली का पानी वहीं अटक जाए, नदी में ना जाए।
बस पूजा में सब करते हैं और दूसरा दिन नहीं, बाहर में जाओ। वो त मान्छेहरू पनि माको सेल्फिस हुन्छ, आफूलाई फाइदाको लागि चाहिँ सफा गर्छ, जब अनि काम आफ्नो पुरा हुन्छ त्यहाँदेखि चाहिँ बाहर में जाओ, मतलब नहीं।
भन्नुको लागि पनि त केही हुनु पर्यो नि, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर।
के टोक्यो फेरि यसलाई?
खाने छोरा खाने, अँ खाने
तपाईँलाई हेर्दैछ, उता हेर्दैछ
मलाई छौ मिठो मिठो खाएछ, न्याम गर्छ। ल बुर्बक बनाउने बाबा मलाई
होइन, झरेको। ओके हुन्छ गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु होइन। त्यही भएर चाहिँ राति मैले गरेको थिएँ, त्यही भएर अहिले आज गरेँ हो। आयो तपाईँलाई यो भ्लग मन पऱ्यो होला, मन पऱ्यो त के भन्नु अब, त्यस्तै सिम्पल स्याम्पल होइन। अब हेमन एक हप्ता घरमै बस्नुहुन्छ, किनकि त्यो उयो भएर उसको अफिसदेखि छुट्टी नआउनु भन्यो होइन, त्यही भएर
त्यो त मजबुरीमा भनेर नआउनु न, यहाँ पनि सर्छ भनेर।
चाहिँ अब चाहिँ
अरू केही प्रब्लम भयो भए भन्थ्यो आउनु, किन उता मेडिकल रुम पनि छ नि त, मेडिसिन पनि छ, रेस्ट रुम पनि छ, जस्तो हस्पिटलमा बेडहरू हुन्छ नि त्यस्तो पनि छ। किन स्कुलमा नानीहरूको चोट लागिन्छ, बिमारी हुन्छ, त्यही इलाज हुन्छ नि त उनीहरूको।
मलाई नि अब के अरे खाना खान्छु अनि त्यहाँदेखि लुगा धुन्छु, मेरो दिन डेली लुगा निस्क्ने कि मलाई यस्तो रिस उठ्छ, आफूलाई नै धोबी जस्तो लाग्छ नि, त्यो हुन्छ नि धोबी घाटमा मान्छेहरू धोबी लुगा धुन्छ नि डेली डेली, त्यस्तो लाग्छ आफूलाई नै। ठिक छ।
महाराजा हस्पिटल कस्तो छ भने, महाराजा हस्पिटल नाम सुन्नुभएको छ?
न
हेर्नु त त्यसमा कस्तो छ, के सिस्टम छ।
यहाँ
स्कुलदेखि टाइप छ नि त
ल
खाइएगा तो खा लीजिए।
यस्तो,
नआउँगी त खुवाउँगी कनेक्सन
स्कुलदेखि यस्तो छ टाइप। हाम्रो स्कुलमा केही प्रब्लम भयो भने उतै जान्छ।
होला। त हुन्छ गाइस, आजको भ्लग म यहीँ गर्दैछु। I hope तपाईँलाई मन पर्यो होला। बाई एभ्री वान, अनि अब नेक्स्ट भ्लगमा भेटौँ।
सबैजनालाई गुड मर्निङ, सुप्रभात। सबैजना राम्रै आफ्नो आफ्नो काममा जानु, मजा गर्नु हो।
राम्रो हुनु। दसैँ त कतिखेर गयो त्यो पनि थाहा भएन होइन। आमा यति छिटो दसैँ गयो, बाफ्रे बा, आँखा झिमिक त्यो माल गायब भन्छ क्या, आयो गयो, कति छिटो दसैँ आउँछ।
आँख बन्द डिब्बा गाई।
वही त मेबी त वही त आँखा झिमिक माल गायब, त्यो हाम्रो नेपालीमा भन्छ नि त त्यसलाई।
अब दिवाली आउँदैछ होइन, दिवालीमा त फेरि मेरो दिवालीकै दिन मेरो बर्थडे परेको छ यसपालि हो। अब हेरौँ के हुन्छ, हेरौँ बुढाले के गर्नुहुन्छ।
त्यतिखेर त भर्खर भर्खर म ठिक हुन्छु कि भगवान्ले अब हेर्नु साथ दियो भने जाति भयो भने ठिकै छ।
दिवाली पनि अर्कै हप्ता छैन, त्यतिखेर मेरो बर्थडे पनि परेको रहेछ। अब हेरौँ के हुन्छ।
मेरो हिसाबले त यो नखानु पर्ने तपाईँले।
तँ पनि खान्छ नि, कसले खान्छ नि?
कसले पनि नखाएको, मै खान्छु गरे बादमा।
चोखो किन नखाएको?
खालि छोपेर मजाले लाग्दैन।